संविधान सभाका अध्यक्ष, पार्टी स्थायी समितिका सदस्य र अहिले संसदीय दलका उपनेता, कङ्ग्रेस केन्द्रीय समितिका सदस्य कमरेडहरू, जिल्ला अध्यक्ष र अन्य सबै कमरेडहरू र अहिले यो पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनु भएको सबै पत्रकार साथीहरू, अन्य साथीहरू, समयको त एकदम चाप नै छ, तैपनि फेरि यहाँ आएको बेलामा पत्रकार साथीहरूसँग थोरै अन्तर्क्रिया हुँदा राम्रै हुन्छ भनेर यो आयोजना गरियो। साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब प्रश्न, साथीहरूलाई धन्यवाद। इन्डो पेसिफिक सम्बन्धी कुरा के हो, भएको के हो भन्ने बारेमा उठाउनु भयो। यसमा हाम्रो विदेश नीति बडो प्रष्ट छ। असंलग्न स्वतन्त्र विदेश नीति नै नेपालको विदेश नीतिको आधार हो, मान्यता हो, सिद्धान्त हो। त्योबाट नेपाल कहीँ कतै विचलित छैन र विचलित हुँदैन। हामी कुनै पनि शक्ति केन्द्रहरूको सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। हामी आफ्नो राष्ट्रको स्वतन्त्रता र हाम्रो आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामी असंलग्न रहन्छौँ र हाम्रो परराष्ट्र नीति स्वतन्त्र रहन्छ भनेर भनेका छौँ। पहिला यो बुझ्न जरुरी छ। मलाई लाग्छ यसमा कोही पनि हामी नेपालीहरू कन्फ्युजनमा रहने ठाउँ पनि छैन। र यसै सन्दर्भमा हो, चाहे त्यो बिमस्टेकको सन्दर्भको सैन्य अभ्यासको कुरा होस्, चाहे त्यो इन्डो पेसिफिक फ्रन्ट अन्तर्गत हुने कुनै गठबन्धन सैन्यसँग सम्बन्धित होस्, हामी त्यसमा संलग्न हुन सक्दैनौँ, हामी हुँदैनौँ। यो पनि एकदम प्रष्ट। त्यो मात्रै होइन, कुनै पनि सैन्य त्यस्तो खालको गठबन्धन या सैन्य अभ्यास वा त्यस्तो कुनै रणनीतिक उद्देश्यसहित हाम्रो राष्ट्रिय हितलाई असर पार्ने काममा हामी संलग्न छैनौँ, हुँदैनौँ भनिएको त्यही नै हो। मैले चिनिया विदेश मन्त्री आउँदा प्रधानमन्त्रीजीले पनि, मैले पनि, परराष्ट्र मन्त्रीजीले पनि भनेको त्यही नै हो। मूल कुरो सार हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीतिको कुरो र हामी कुनै सैन्य गठबन्धनमा जाँदैनौँ भन्ने कुरा यो बडा प्रष्ट होस् भन्ने म चाहन्छु। दोस्रो, हाम्रो चीन सम्बन्धी हाम्रो एक चीन नीति छ र हामी हाम्रो छिमेकी चीनका विरुद्ध नेपाली भूमिलाई प्रयोग गर्न दिँदैनौँ, दिएका छैनौँ र दिँदैनौँ पनि भन्ने कुरा पनि त्यो हाम्रो प्रष्ट र घोषित नीति हो। अस्ति कुरा गर्दा मैले त्यो कुरा पनि भनेको थिएँ। त्यो नेपालकै नीति, सरकारकै नीति, राज्यकै नीति मैले भनेको हो। इन्डो पेसिफिक सैन्य रणनीतिसहित आएको अवस्थामा हाम्रो कहीँ कतै संलग्नता हुँदैन र चीनका विरुद्ध कुनै गतिविधि हाम्रो लागि सह्य छैन भन्ने कुरा नै भनिएको हो। यो मलाई लाग्छ प्रष्टै छ। अब रह्यो प्रचार जसरी आयो मिडियामा, चीनबाट कुनै आधिकारिक परराष्ट्र मन्त्रालयबाट स्टेटमेन्टको रूपमा आएको होइन। मैले पछि बुझ्दा त्यसरी आएको होइन। कुनै न्युज एजेन्सीको न्युज बनाउने क्रममा चाहिँ यसो भनेको भनेर आएको हो। त्यसमा सरकारको तर्फबाट या परराष्ट्र मन्त्रालयको तर्फबाट आधिकारिक वक्तव्य रूपमा आएकै होइन। एक, दुई, अमेरिकाले चाहिँ सरकारसँग माग्यो भन्ने कुरा पनि अमेरिकाको राजदूतावासबाट राजदूतले या अमेरिकाको स्टेट डिपार्टमेन्ट या कसैले माग्यो भन्ने कुरा पनि सत्य होइन। कसैले मागेको छैन, सरकारलाई कुनै चिठी आएको पनि छैन, कुनै आधिकारिक के हो भनेर सोधिएको पनि छैन। त्यहाँ काम गर्ने एकजना मान्छेका कर्मचारीले यस्तो आएको छ भनेर बाहिर न्युजमा भनिएको मात्रै हो। कारण आधिकारिक रूपमा न चीनले न अमेरिकाले यो विषयलाई भनेको स्थिति हो। मिडियामा चाहिँ जसरी आयो, चाइनाको पनि न्युज बनाउने कसैले त्यसलाई त्यो रूपमा प्रस्तुत गर्यो, अमेरिकाको पनि त्यो हेरिसकेपछि अमेरिकाको कुनै कर्मचारीले दूतावासमा काम गर्नेले न्युजलाई चाहिँ त्यो कुरा भन्यो। योभन्दा बढी आधिकारिक रूपमा न चीन न अमेरिकाले केही भनेको स्थिति हो। यो प्रष्ट होस्। र मैले जे भनेको छु त्यो राज्यको नीति र नेपाल राष्ट्रको हाम्रो घोषित मान्यताभित्रै भनेको हो।
त्यहाँ दुविधामा रहनुपर्ने कुनै कुरा छैन। अब कतिपयले चाहिँ सबै हरेक पटक यस्तै हुन्छ भनेर पनि भन्न खोजिएको चाहिँ पनि पाइयो हैन। मैले चाहे भेनेजुएला प्रकरण होस्, चाहे क्युबाको प्रसङ्ग होस् या अन्य सबै सन्दर्भमा अलि अमेरिकाप्रति चाहिँ नकारात्मक धारणा बनाउन खोजिया हो कि भन्ने कुरा पनि प्रचारमा आएको छ। त्यो कुरा पनि सत्य होइन। भेनेजुएलाको बारेमा पहिले नै मैले भनेको कुराको बारेमा स्पष्ट पार्ने काम गरिसकिएको छ। पछि सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले वक्तव्य दिएर पनि कुनै पनि देशको आन्तरिक मामिला त्यहीँको जनताले आपसी छलफलद्वारा टुङ्ग्याउनु पर्छ, बाहिरबाट कसैको पनि दबाब हस्तक्षेप हुन हुँदैन भन्ने मूल स्पिरिटमा हाम्रो सरकार, हाम्रो पार्टी, नेपालका सबै राजनीतिक दलहरूको पनि घोषित नीति त्यही नै छ, त्यही भन्न खोजिएको हो। र त्यो कुरा क्युबाको पक्षमा त पुरै चाहिँ संसारै छ भने पनि हुन्छ। संयुक्त राष्ट्र सङ्घबाट पटक पटक क्युबाको पक्षमा प्रस्तावै पारित गरिएको छ, नाकाबन्दीका विरुद्ध पारित गरिएको छ, सुरक्षा परिषदमा छलफल भएको छ। दुईटा देश बाहेक संसारै सिँगै चाहिँ क्युबाको स्वतन्त्रताको पक्षमा नाकाबन्दीको चाहिँ विरुद्धमा छ, राष्ट्रसङ्घले पारित गरेको छ भने क्युबालाई सहयोग र एकबद्धता जनाउनको लागि नेपालमा क्युबाको टोली आएको, त्यसमा चे गुवाराको छोरी आफै पनि आएको बेलामा मलाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो। मैले गएर त्यहाँ अमेरिकाको विरोध गरे पनि छैन। खालि राष्ट्रसङ्घले जे भनेको छ त्यो चाहिँ कार्यान्वयन हुन पर्यो। संयुक्त राष्ट्रसङ्घको र सुरक्षा परिषदको पटक पटकको निर्णय कार्यान्वयनमा सबै गम्भीर हुन पर्यो। हामी त्यो मामिलामा क्युबासँग एकबद्धता जनाउँछौँ भनिएको हो। त्यसकारण त्यो बढी भनेर उत्तेजित पार्न खोजेको भन्ने कुरा पनि सत्य होइन। फेरि अमेरिकालाई उत्तेजित पार्ने या अमेरिकालाई अहिले हामीले त्यसरी कुनै प्रभोग गर्ने कुनै अवस्था पनि छैन, त्यो हाम्रो आवश्यकता पनि होइन। अमेरिकासँग पनि हाम्रो कूटनैतिक सम्बन्ध छ, अमेरिकासँग पनि द्विपक्षीय सहयोगका थुप्रै क्षेत्रहरूमा काम भइरहेको छ र ती क्षेत्रहरू अझ विकसित भएर जाउन् भन्ने हाम्रो राष्ट्रिय चाहना पनि छ। भने मैले पटक पटक अमेरिकाको विरोध गर्ने भन्ने कुरा होइन सत्य। र म जति बेला मेरो पारिवारिक कारणले अमेरिका गएको थिएँ, त्यहाँ अमेरिकन अधिकारीहरूसँग मेरो कुराकानी भयो, नेताहरूसँग कुराकानी पनि भयो र हाम्रो द्विपक्षीय कूटनीतिक सम्बन्धलाई अझ बलियो बनाउने र द्विपक्षीय आर्थिक सहयोगको क्षेत्रलाई अझै विस्तार गर्ने कुरा नै मैले गरेको थिएँ र यही कुरा नै आधिकारिक हो। अब मैले विदेश नीतिका सन्दर्भमा त नेपालको हितमा त बोल्ने भए नि सबैले बोल्न पर्छ, मैले त्यही बोलेको छु, त्योभन्दा बढी होइन। त्यसकारण यो कुरा क्लियर होस्। अब अर्को कुरा चाहिँ तपाईँहरूले राख्नुभएको यो पार्टी भएको यो टुङ्गिन लागेको छ, धेरै जसो र महत्त्वपूर्ण भाग चाहिँ पार्टी एकताको टुङ्गिएको छ, केही पक्ष बाँकी छन्, त्यो पनि अब सजिलै टुङ्गिने प्रक्रियामा हामी अन्तिममा छौँ। हिजो म यता नआउन परेको भए सायद चाहिँ हिजो हामीले टुङ्ग्याउनेतिर जान्थ्यौँ, त्यस्तो ठाउँमा हामी आइपुगेका छौँ। र अहिले यहाँ इलामबाट जुन प्रशिक्षणको सुरुवात भएको छ, यो अब देशैभरि विस्तारित गरेर सबै प्रदेश र सबै जिल्लामा लैजाने तयारीमा हामी छौँ। पार्टीभित्रको कुरा पनि तपाईँहरूले सोध्नुभयो। अब पार्टीभित्र अहिले जुन वातावरण बनेको छ त्यो निकै सकारात्मक वातावरण छ। हामी पार्टी एकतालाई सुदृढ गर्ने र पार्टी अलि अनुशासित बनाउने, सबैले बाहिर सबै बोल्ने जस्तो जो देखियो त्यो कुरालाई रोकेर जे छलफल गर्नु छ पार्टीभित्र स्वतन्त्रतापूर्वक छलफल गर्ने र पार्टी बाहिर पार्टीका आधिकारिक निर्णयहरू, नीतिहरू, प्रतिवेदन, विधानमा जे छ त्यो कुरा भन्ने भन्ने सङ्कल्प अब हामी नेतृत्व तहमा गरेका छौँ र त्यसले एउटा सकारात्मक सन्देश दिएको छ भन्ने हाम्रो विश्वास छ। जहाँसम्म तपाईँहरूले माधवजीसँग कस्तो छ भनेर भन्नुभयो, सम्माननीय प्रधानमन्त्री सिङ्गापुर जानु अगाडि अलि तितो भएको भन्ने कुरा जो हो त्यो साँचो नै हो। तर उहाँ फर्केर आइसकेपछि मैले अलि बढी जोड गरेर माधवजीलाई पनि फेरि सहज बनाउन पर्यो भन्ने र प्रधानमन्त्रीजीले पनि सहजीकरण गर्न जो भूमिका खेल्नुभयो, त्यसकारण गएको सचिवालयको बैठक अस्ति 3-4 दिन अगाडि हामी सचिवालयको बैठक बस्यौँ। निर्वाचन आयोगमा पार्टीलाई त्यो उपनिर्वाचनको प्रयोजनको लागि दर्ता गर्ने विषयमा बैठक भयो, सर्वसम्मतले निर्णय भयो, त्यहाँ छलफल भयो र अब फेरि माधवजीले भने जस्तो हाम्रो चाहिँ केपीजी र मेरो भनेको ठुलो कुरो होइन है, बाहिर मिडियामा अलिक ठुलो जस्तो गर्यो भनेर उहाँले जो स्पष्ट पार्ने कोसिस गर्नुभएको थियो, अहिले सचिवालयको बैठकपछि वातावरणलाई हामीले सहज बनाएका छौँ। त्यस कारण तपाईँहरूले सोचे जस्तो यो अलि बढी नै जान्छ कि भन्ने चाहिँ होइन। र यति बेला पार्टीको जोड फेरि केमा पनि छ भने यो गुटहरू चाहिँ अलि पार्टीमा बढेर जाने जस्तो देखियो, यसलाई गुटलाई रोक्नुपर्छ र पार्टीलाई बलियो बनाउनुपर्छ भन्नेतिर हामी केन्द्रित छौँ र अब हाम्रा छलफलहरू त्यसरी नै जान्छन्। म यो कुरा पनि यसरी स्पष्ट गर्न चाहन्छु। अर्को तपाईँहरूले अब सरकारको कामको बारेमा राख्नु, नेपालको राजनीतिक इतिहासको असाध्यै महत्त्वपूर्ण र संवेदनशील घडीबाट अगाडि बढेका छौँ। सामान्य मात्रात्मक परिवर्तन होइन, एउटा गुणात्मक परिवर्तन सहित राज्य संरचनामा नै हेरफेर भएको छ। 7 सालको जस्तो या 46 सालको जस्तो मात्रै यो परिवर्तन होइन। यो राजतन्त्रबाट गणतन्त्र, एकात्मकताबाट सङ्घात्मकता अनि समावेशिता, समानुपातिकता सहितको 3 तहका सरकार आफैमा यी गुणात्मक प्रकृतिका छन्। त्यसकारण सरकारको अगाडि एउटा चुनौती र जिम्मेवारी के थियो भने यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको लागि आवश्यक संरचनाहरूको विकास गर्ने, कर्मचारी समायोजनदेखि लिएर ऐन कानुनहरू बनाउनु पर्ने, थुप्रै पचासौँ ऐन कानुनहरू नयाँ बनाउनु पर्ने आवश्यकता थियो, बाध्यता थियो। त्यो पनि संविधानमै तोकिएको थियो। यो सरकारले एक वर्षभित्र ती सबै ऐन कानुनहरू संवैधानिक व्यवस्था अनुसार नै बनाएर टुङ्ग्यायो। त त्यो चाहिँ त बाहिर हेर्दा त ऐन कानुन बनायो, कुन चाहिँ ठुलो कुरो भयो भने जस्तो हुन्छ जनताको लेभलबाट हेर्दा। तर राजनीतिक नेतृत्वको हिसाबले र तपाईँ पत्रकार साथीहरूले जसले बुझ्नुहुन्छ यो कुरालाई, त्यहाँबाट हेर्दा त कानुन नभएको भए त संवैधानिक सङ्कट आउँथ्यो नि त। गएको असोज 3 गते मौलिक अधिकारसँग सम्बन्धित कानुनहरू नबनेको भए त संविधानको व्यवस्था उल्लङ्घन गर्यो सरकारले भन्ने आउँथ्यो। त्यसलाई चाहिँ सरकारले त्यो अवस्था आउन दिएन, नम्बर 1। नम्बर 2, यस बिचमा हाम्रा छिमेकीहरूसँग जे जति सहमति सम्झौताहरू भएका थिए त्यो सहमति सम्झौताले नेपालको स्ट्याटसलाई नै माथि उठाएको छ। अब हामी ल्यान्ड लकबाट ल्यान्ड लिङ्क्ड कन्ट्री हुने ठाउँमा आइपुगेको छ। यो सरकार गठन भएपछिको दोस्रो ठुलो चाहिँ उपलब्धिको रूपमा यो रहेकै छ। यो एक छिन दुई छिनको उपलब्धि होइन, यो धेरै परसम्म नेपालको हित हुने उपलब्धि भएका छन्। तपाईँ हामीले त्यो थाहा पाएका छौँ। अहिले आर्थिक भन्न त चाहिँ विकासै भएन, केही नै भएन भनेर अलि बढी नै चर्चा गर्ने गरिएको त छ, तर के सत्य हो भने फेरि आर्थिक विकासको स्थिति हेर्दा हामी 7% भन्दा अगाडि गएका छौँ। यो सरकारले मात्रै भनेको कुरा होइन, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले पनि, सबै आधिकारिक संस्थाहरूले पनि भनेका छन्, बडो उत्साहवर्धक आर्थिक विकासको गति लिएको छ नेपालले भनेर उनीहरूले भनेका छन्। तपाईँहरूले देख्नुभएको छ नि, त्यसले हामी साह्रै बर्बाद हुन लाग्यौँ भने जस्तो गरी प्रचार गर्नु चाहिँ बिल्कुल जायज छैन। तेस्रो, त्यसकारण यी सबै कुरा र अनि बिस्तारै हामी पूर्वाधार निर्माणको दिशामा जसरी अगाडि बढ्दैछौँ, अहिले प्रत्येक गाउँपालिका, नगरपालिकाले, प्रदेश सरकारले र सङ्घीय सरकारले पनि योजनाहरू, कार्यक्रमहरू बनाएर जनतालाई सम्बोधन गर्ने प्रक्रिया जो सुरु भएको छ, अब यसको परिणाम चाहिँ मलाई लाग्छ यस हाम्रो अवधि जति छ यो सरकारको, त्यो अवधिभित्र धेरै राम्रो परिणाम आउँछ भन्ने विश्वास हामीले लिएका छौँ। अब अन्तिम कुरा यो बारेमा मैले भन्नु के छ भने पक्कै पनि जनताको अपेक्षा अनुसार जति छिटो हुनुपर्ने भन्ने जनतालाई लागेको छ त्यस्तो अझै हुन सकेको छैन। एउटा त हामीले पार्टी एकतालाई छिटो टुङ्ग्याउन चाहिँ विविध प्राविधिक र कैयौँ अन्य कारणले सकेनौँ। अनि पार्टीले जसरी जनतालाई स्पष्ट पार्न चाहिँ अभियानको रूपमा जानुपर्ने, पार्टीले सरकारलाई सहयोग गर्ने या पार्टीले सरकारलाई व्यवस्थित बनाउनको लागि निर्देशित गर्ने वातावरण पनि भने जस्तो भएन। त्यो कारणले जनताले चाहे जस्तो नभएको, जनतालाई प्रष्ट पार्न पनि नपाइएको, नसकिएको, किनभने हामी आफ्नै आन्तरिक उसमा चाहिँ धेरै जेलियौँ। त्यो कारणले जे कमी रहेका छन् अब हामी त्यसलाई करेक्सन गर्ने र जनतामा जाने, पार्टीलाई व्यापक रूपमा परिचालन गर्ने, जनपरिचालन पनि गर्ने र विकास निर्माणलाई गति दिने र सुशासनमा जहाँ कमी देखिएका छन् यो एक वर्ष डेढ वर्षमा त्यसलाई करेक्सन गर्ने दिशातिर हामी केन्द्रित छौँ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने आउने दिन हेर्नुहोला, अब यो सरकारले नयाँ गति पक्रेर जान्छ र हामी त्यसमा सङ्कल्पबद्ध भएका छौँ। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। अर्को तपाईँहरूले भन्नुभयो यो चाहिँ खतरा अलि बढी नै भएको भन्न खोज्या हो कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा या संविधानमा भने जस्तो प्रश्न तपाईँहरूले राख्नुभयो, त्यस्तो चाहिँ होइन। अहिले प्रतिगामी या प्रतिक्रियावादीहरूले होहल्ला गर्दैमा यो सार्वभौम नेपाली जनताले आफैले आफ्ना प्रतिनिधि मार्फत बनाएको सबभन्दा लोकतान्त्रिक विधिद्वारा बनाएको संविधान र सबभन्दा धेरै मौलिक अधिकार र सबै उत्पीडित वर्गको, जातिको, क्षेत्रको, लिङ्गको पनि यति धेरै अधिकार भएको संविधान सजिलै कसैले उ गरेर चाहिँ यो कमजोर हुने स्थिति छैन। एउटा कुरा। दोस्रो कुरा चाहिँ यो सिस्टम ल्याउन झन्डै 70 वर्ष नेपाली जनताले लडेर ल्याएको चाहिँ सिस्टम हो यो। त्यसकारण केही मान्छेहरू चाहिँ कराउँदैमा यो सिस्टमै उल्टिने खतरा आइसक्यो भन्ने कुरा पनि होइन। तर चाहिँ भएको चाहिँ के छ फेरि भने यता केही समयदेखि हिजोका चाहिँ निरङ्कुशतावादीहरू अलिकति होहल्ला गर्न खोज्ने अनि चाहिँ एयरपोर्टमा गएर राजतन्त्रको पक्षमा नारा लगाउने, गणतन्त्रका विरुद्ध नारा लगाउने, अरू मान्छेहरू केही मान्छे बाहिर निक्लेर नेताहरूलाई सक्दो सराप गरेर गाली गर्ने, तपाईँहरूले सुन्नुभयो होला नि, सुन्नै नसकिने गरी गाली गर्ने, यो प्रवृत्ति जो देखा परेको छ यसलाई चाहिँ हामीले अलिक गम्भीर रूपले लिनु चाहिँ पर्छ। हिजो मात्रै सम्मान्य राष्ट्रपतिजीको इन्द्र जात्रामा जाने क्रममा नै यहाँ आएपछि यसो सुन्यो के के मान्छेहरूले के अरे कालो चाहिँ झन्डा देखाउन खोजे रे भन्ने पनि सुनियो। यस्ता यस्ता जो गतिविधिहरू आउन खोजेका छन् यी अहिलेको हाम्रो चाहिँ समृद्धिको यात्रा, हामी सबै मिलेर विकासतिर जाने भएको, हामी सबै सङ्कल्प यथावत छ भन्ने भाव र विचारहरू त्यहाँ व्यक्त पनि भए। त्यसकारण त्यस्तो कुनै समस्या छैन। अब यसैमा जोडेर म के भन्न चाहन्छु, तपाईँहरू अर्को प्रश्न यो मिडियामा चाहिँ अलि बढी चाहिँ अङ्कुश लगाउन खोज्या हो कि भन्ने कुरा तपाईँहरूले उठाउनु भयो भने यहीँ जोड्न चाहन्छु। त्यस्तो कुनै मनसाय न सरकारको छ, न पार्टीको, न हामी कुनै नेतृत्वमा भएका मान्छेहरूको। अब संविधान सभाको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले हिजो पनि थोरै राख्नुभयो, संविधान निर्माण गर्ने बेलामा पूर्ण प्रेस स्वतन्त्रताको कुरो संविधानमै व्यवस्था गरिएको छ भनेर। र अहिले पनि त्यो मिडिया काउन्सिलसँग सम्बन्धित जो विधेयक हो त्यसलाई संसदमा छ, त्यसलाई परिमार्जन गरेर चाहिँ संविधानको मर्म र भावना अनुसार नै त्यसलाई अगाडि बढाइन्छ। त्यहाँ केही कमी छन् भने त्यसलाई चाहिँ संशोधनको प्रक्रियाद्वारा जाने कुरामा पनि हाम्रो कुनै विमति छैन। त्यो अवस्थामा यो सरकार जो लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध छ र संविधानमा त्यो पूर्ण प्रेस स्वतन्त्रता राख्ने कुरामा सबभन्दा बढी पहल हामीले नै गर्यौँ। अनि हामीले चाहिँ मिडियालाई कन्ट्रोल गर्न खोज्ने, त्यहाँ अङ्कुश लगाउन खोज्ने भन्ने कुरा चाहिँ कल्पना पनि गर्न सकिँदैन। तर त्यो आरोप चाहिँ कम्युनिस्ट पार्टी हुनुको नाताले त्यत्तिकै लगाउने विश्वव्यापी एउटा चाहिँ कल्चर चाहिँ एक थरीको छ। एक थरी मान्छेहरू भन्न चाह कम्युनिस्ट भएपछि अधिनायकवादी, सब लोकतान्त्रिक। अब अहिले हामीले हेर्दा त मैले त प्रधानमन्त्रीजीलाई आजकल भन्ने गरेको छु, यो त अति नै भयो। अब प्रधानमन्त्रीलाई जलाइदिन्छु मारिदिन्छु भनेको छ, एउटा उफ्रिया छ, कराएको छ, प्रचण्डलाई जिउँदै मारेर मासु खाने हो भनेको छ, तर पनि बोलिराखेकै छ, त्यसलाई नि कारबाही छैन। यस्तो संसारमा कुन देशमा छ भन्नुहोस् त, प्रधानमन्त्रीलाई मनपरी गाली गरेर हिँड्न पाउने, पार्टीको नेतालाई माने यस्तो अभद्र तरिकाले अनर्गल चाहिँ प्रचार गर्दै हिँड्न पाउने अनि मान्छेलाई झुटामुटा कुरा गरेर भ्रमित गर्न पाउने त्यस्तो स्वतन्त्रता विश्वको कुन देशमा छ, कुन चाहिँ लोकतान्त्रिक देशमा छ भन्दा हामी बरु यसमा हामीलाई त आरोप तपाईँहरूले लगाउनु पर्ने, अलि छाडा हुन दिनुभयो तपाईँहरूले। यो छाडा किन हुन दिनुभएको? मान्छे साह्रै छाडा भएपछि त गति छाडा भयो नि त। त्यस्तोमा तपाईँहरूले चिन्ता व्यक्त गर्नुपर्ने ठाउँमा कन्ट्रोल गर्न लाग्यो। के कन्ट्रोल भयो र भन्नु त, जसले जे मन लाग्यो त्यही त गरिराखेकै छ। यो जसले जे मन लाग्यो त्यही गर्न अलि दिनु भएन। अलिकति लोकतन्त्र भनेको नि त्यसको नि मर्यादा छ, प्रेस स्वतन्त्रताको पनि एउटा मर्यादा छ, मान्यता छ भन्ने कुरा हो। अहिले साँच्चै हेर्नुहुन्छ भने त हामी साह्रै उदार भएका छौँ। त्यो चाहिँ अब अरू पार्टी भए यत्तिको हुन्थ्यो त, यत्तिको भएको थियो त भन्दा चाहिँ हामीले हेर्दा, हामीले माथिबाट हेर्दा चाहिँ त्यो आरोप आफैमा खण्डन भइराखेकै छ दिनदिनै। बरु चाहिँ यो प्रेस स्वतन्त्रतालाई मर्यादित र व्यवस्थित बनाउने उपाय के हुन्छ त राष्ट्रको हितमा, जनताको हितमा, लोकतन्त्रको हितमा भन्ने पक्ष चाहिँ हामी सबैको निम्ति विचारणीय पक्ष भएको छ। अब निरङ्कुश लाउन हुन खोज्यो कि अथवा अङ्कुश लाउन खोज्यो कि भन्ने कुरा चाहिँ त्यति मिलेको चाहिँ देखिएको छैन। त्यति मिलेको फेरि सच्याउने, त्यसलाई परिमार्जन गर्न चाहिँ हामी तयारै छौँ। तपाईँहरूको उतापट्टि चिन्ता तपाईँहरूले जसरी राख्नु भएको छ त्यो पक्ष त्यो भयो, अर्को राख्नु भएको छ त्यो इत्यादिमा पनि तपाईँहरूले सोध्नुभयो। यहाँ अहिले हाम्रो पार्टीमा, यो एकीकृत पार्टीमा कोही जनताको बहुदलीय जनवादको विरोधी छैन, कोही मदन भण्डारीको योगदानको विरोधी छैन, कोही 21औं शताब्दीको जनवाद भनेर हिजो माओवादी केन्द्रले जे भनेको थियो तत्कालीन माओवादी केन्द्र, त्यसको पनि कोही विरोधी छैन। तपाईँहरू यो बुझ्नु होला, हामी सबै एउटै समझदारीको साथ आउने महाधिवेशनमा यी विषयहरू छलफल गरेर अझ परिमार्जन र विकसित गर्ने भनेका छौँ र त्यो परिमार्जन र विकसित गर्ने काम पुरा नहुँदासम्म अहिलेलाई समाजवाद उन्मुख जनताको जनवादलाई सबैले एउटै भाषामा भन्ने सहमति छ। त्यस कारण यहाँ कोही कोहीले चाहिँ यो चाहिँ मेरो त्यो त्यसको भन्ने बनाउने कुरा चाहिँ सही छैन। यसले पार्टी एकतालाई र हाम्रो देशको आवश्यकतालाई धेरै सहयोग गर्दैन भन्ने हाम्रो पार्टीको भनाइ हो र अहिले पार्टीमा त्यो छैन पनि। बिचमा एकचोटि त्यस्तो देखिन खोजे जस्तो भएको हो, जुन कुरा तपाईँहरूले सोध्न खोज्नुभयो, तर आजभोलि हेर्नुभयो भने त्यो छैन। आजभोलि हामी सबै एउटै भाषा बोल्न थालेका छौँ, एउटै प्रतिबद्धताको साथ पार्टी एकतालाई सुदृढ गर्ने प्रक्रियामा लागेका छौँ। त्यसकारण यहाँ चिन्ता गर्नु पर्ने अवस्था अब छैन। चिन्ता गर्नु भयो, यो सबै चाहिँ पार्टी र नेतृत्वको बिचमा सहमतिले हुने कुरा हो। कुरा भन्नुभयो, एउटा पार्टी एकताको सन्दर्भमा हामीले केही कुराहरूलाई यसरी जाने भनेर त भनेका हौँ, तर आजको देशको आवश्यकता, आजको चाहिँ पार्टीको आवश्यकतालाई हेरेर हामी सरकारलाई कहीँ कतै अस्थिर बनाउन दिन चाहेका छैनौँ। हिजो सहमति भएको थियो, त्यसकारण त्यही हुनैपर्छ भन्ने चाहिँ कुरामा पनि हामी छैनौँ। पार्टी एकता अगाडि राम्रोसँग जान पर्यो, सरकारको काम प्रभावकारी ढङ्गले अगाडि बढ्न पर्यो। 5 वर्ष यो सरकार चल्दा आपत्ति हुने कुरा हुँदैन भनेर मैले धेरैचोटि भनेको छु, धेरैचोटि धेरै रूपमा भनेको छु। हिजो भएका सहमति फेरि आज अर्को सहमति हुन पनि सक्छ। त्यो एउटा सहमति भयो भनेपछि त्यही नै अन्तिम भन्ने पनि हुँदैन। जस्तो पार्टीको आलो पालो भन्ने थियो हाम्रो पार्टी नेतृत्वको केन्द्रीय समितिको बैठक अथवा पार्टी नेतृत्वको भएर मैले सम्माननीय प्रधानमन्त्रीजीले र उपेन्द्र यादवले हस्ताक्षर गरेको एउटा कागज छ, त्यहाँ आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने कुरा गरिएको छ। अहिले पनि हाम्रो पार्टीको र सरकारको पनि नीति के हो भने संविधान भनेको संशोधनीय दस्तावेज हो। आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्दै जाने पार्टीको नीति छ। र त्यति बेला समाजवादीले अहिले गर्न पर्यो, गर्ने भए आउँछौँ नत्र आउनौँ भने नि होइन है। यो जुन बाहिर आएको छ त्यो साँचो होइन। उहाँहरूले ल संशोधन गर्ने प्रतिबद्धता भयो भने हामी आउँछौँ भन्नुभयो, हामीले प्रतिबद्धता गऱ्यौँ। समय अवधि त तोकिया थिएन, त्यसकारण अहिले अब आवश्यक परेको बेलामा संशोधन गर्न सकिन्छ।
एउटा प्रश्न चाहिँ यहाँ
सकिन्छ।